बालेन सरकारको 100 दिने हनीमुन पिरियड सकिएको छ, तर यो 100 दिनभित्र बालेन सरकारले जनताको काम कति गर्न सके, स्टन्टबाजी कति गरे, मिडियाबाजी कति गरे, के छ वास्तविकता? जेनजीको रगतमाथि स्थापित भएको यो झन्डै 2/3 बहुमतको शक्तिशाली सरकारले वास्तवमा जनताको मुद्दा सम्बोधन गर्न सके त? जनतालाई राहतको अनुभूति गराउन सके त? के नेपालको वास्तविक मुद्दासँग यो सरकार लडिरहेको छ कि सोसल मिडियामा जनताको ध्यान भट्काउनेतर्फ यो सरकारको बढी ध्यान छ?
प्रिय प्रधानमन्त्रीज्यू, के तपाईँ काम नलाग्ने गफाडी मात्रै हो त? तपाईलाई गाह्रो चाहिँ केले र कसले बनायो? सिंहदरबारको भित्तामा फोटो झुन्ड्याउन मात्र होइन, यो देशमा जनतालाई महसुस गर्ने गरी काम गर्छु भनेर प्रधानमन्त्री हुनुभएको मान्छे तपाईँ केमा अल्मलिनु भएको हो तपाईँ?
के वास्तवमा सरकार जुन इच्छा, आकांक्षा र एउटा ठुलो जिम्मेवारीका साथ बनेको थियो, सरकारले त्यो जिम्मेवारीको निर्वहन गर्न सकेको छ त? या सरकारको ध्यान केवल स्टन्टबाजी गर्नेमा छ? के छ बालेन सरकारको 100 दिनको कामकाज? आजको भिडियो यसै विषयमा केन्द्रित हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेकोमा अवश्य पनि साथीहरूसँग सेयर गर्नुहोला। नमस्कार, म आशिष मिश्र, फेरि पनि तपाईँहरूलाई स्वागत छ। आजको यो भिडियोमा जसरी मैले भने, हामी सरकारले गरेको कामहरूको विश्लेषण गर्नेछौँ। सबभन्दा पहिला तपाईँहरूले के बुझ्नुपर्छ भने यो साधारण सरकार होइन। यो सरकार बनेको परिस्थिति असाधारण थियो। जुन प्रकार देश खरानी भए पश्चात यो सरकारको गठन भएको छ, यो सरकारको जिम्मेवारी त्यति नै बढी छ। तपाईँलाई थाहा होला, यो सरकार बनाउन नेपालका कैयौँ कलिला बालबालिका आफ्नो ज्यान निछावर गरेका थिए र तिनका रगत, तिनका शवमाथि बनेको यो सरकार हो। त्यसको जनादेश बमोजिम यो बनेको सरकार हो। तर जुन जेनजीको वास्तविक मुद्दा थियो, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण र नेपालमा एउटा स्वच्छ प्रणाली, के यो तीनवटै कुरा लागू हुन सकेको छ त? त्यसको मूल्याङ्कन तपाईँ स्वयं गर्नु। मैले भन्दा म कसैको पक्षपाती हो, म सरकार विरोधी हो, म अन्य कुनै पार्टीबाट परिचालित हो भनेर तपाईँहरूले आरोप लगाउन बेर लाग्दैन। तपाईँकै छोराछोरी जस्ता उमेरका बालबालिकाहरूले त्यो आन्दोलनमा गएर गोली खाएका थिए र देश र जनताको लागि आफ्नो ज्यान दिएका थिए। तपाईँहरू स्वयंले सोच्नु कि जेएनजी आन्दोलनको जुन माग थियो त्यो माग पुरा भएको छ त?
मेरो स्किम सुन्नुहोला। हामीले 100 दिनभित्र कम्तीमा पनि सुरुवातमा 100 जना युवाहरूलाई फ्री टिकटमा यो देशमा रोजगारी दिन विदेशका गल्ली गल्लीमा स्टिकर टाँस्नेछौँ।
नेपाल फर्किने अभियान चलाउनै पर्दैन, टिकट काट्नै आउने। के को अभियान? बाहिर नेपाल एयर टिकट बन्द भएको छ र त्यो रट लगाइरहनु पर्दैन। स्वाभिमानको त्यति ख्याल माया छ भने टिकट काट्नै आउने, अभियान कसैले चलाइरहनु पर्दैन। अनि त्यहाँ बसेर टुच्च टुच्च हनिरहने।
के नेपालमा भएको अहिलेसम्मको भ्रष्टाचार काण्डहरूको फाइल खुलेको छ त? उनीहरूमाथि कारवाही भएको छ त? कहाँसम्म त्यो कारवाही पुग्यो? सम्पत्ति शुद्धिकरणका मुद्दादेखि लिएर अहिलेसम्म नेपालको सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिनका मुद्दादेखि लिएर भ्रष्टाचार र काण्डका फाइलहरू के वास्तवमा बालेन सरकारले खोल्न सकेका छन् त? कतिजनाको खोलेका छन् त? के त्यसमा राजनीति भएको देखिँदैन? त्यसको विश्लेषण तपाईँ स्वयंले गर्नु। अर्को मुद्दा के थियो? नेपालमा स्वच्छ व्यवस्था, यथार्थ लोकतान्त्रिक व्यवस्थामा जुन प्रकार अहिलेसम्म सत्ता सङ्घर्ष नै देखिएको थियो त्यो बन्द होस्, नेपाल एउटा सुन्दर शान्त देश बनोस् र लोकतान्त्रिक व्यवस्था एउटा जनताले सहज तरिकाले उपभोग गर्न पाओस् भन्ने माग थियो। कि त्यो भइराखेको छ त? यसलाई विश्लेषण तपाईँ स्वयंले गर्नुहोला। अब म सिधा रूपमा केही पोइन्टहरूको कुरा गर्नेछु जसमा सरकारको के काम हुनुपर्थ्यो र के काम अहिले भइराखेको छ। हाम्रो देशको विदेश नीति पूर्णतः असफल देखिएको छ। जुन प्रकार छिमेकी देशहरूसँग हाम्रो सम्बन्ध बिग्रिएको छ, विशेष गरी भारत, त्यसको प्रभाव अर्थतन्त्रमा पनि देख्न थालिएको छ। जुन प्रकार भारत सरकारले नेपालको चिया नलिने भन्दै आयातमा रोक लगायो, त्यस पश्चात नेपालको सैकडौँ चिया उद्योगहरू बन्द भयो। र यो मात्र चियाको कुरा होइन, यसको प्रत्यक्ष प्रभाव कति धेरै सामानहरूमा परिराखेका छन् त्यो जनतालाई राम्ररी थाहा छ। त्यसले गर्दा हाम्रो अर्थतन्त्रमा कति ठुलो झट्का पुग्न सक्छन् त्यो नेपाली जनताले अनुभव गरिरहेका छ। त्यो चिया उद्योगमा काम गर्ने परिवार र किसानहरूको आज के अवस्था छ त्यो तपाईँहरूले बुझ्नुपर्छ। जुन प्रकार हाम्रो यो बजेट आएको छ त्यसले अर्थतन्त्रमा सुधार दिने कुनै सङ्केत देखिँदैन। बजेटको आकार ठुलो बनाइएको छ, यसमा लोभले भावन घोषणाहरू गरिएको छ, तर त्यो पुरा हुने आधार केही पनि छैन। जनतामा ऋण र करको भार थप्ने गरी यो बजेट ल्याइएको छ। यसबाट जनतालाई राहत होइन, झन् जनतालाई पीडा दिने काम यो सरकारले गरेको छ। सरकारको गैर जिम्मेवारीपन, अगम्भीरताको कारण हाम्रो छिमेकीसँगको विदेश नीति पनि चौपट हुन लागेको छ र अर्थतन्त्र पनि कुनै सुधारको तर्फ अगाडि बढेको देखिँदैन। जुन प्रकार स्वयं अर्थमन्त्रीमाथि नै कर छली गरेको, करका दर चुहावट गरेको, सूचना चुहावट गरेको जस्ता गम्भीर आरोपहरू अहिले प्रतिपक्षले लगाइराखेका छन्, त्यस विषयमा अर्थमन्त्रीले स्पष्ट जवाब दिन नसक्नु र आफ्नै कुरालाई लुकाउनका लागि पटक पटक झुठो बोल्नु यो सम्मको कार्य अहिले भइराखेको छ। के जनताले यो नयाँ भन्नेलाई जान्नेलाई छान्ने भन्नेको नाममा दुई तिहाई।
सरकार यस्तै काम गर्नका लागि दिएको थियो त? यो तपाईहरू आफैमा मूल्याङ्कन गर्नुहोला। त्यस्तै सरकारको शिक्षातर्फको गैर जिम्मेवारीपन र अपारदर्शिताको कारण यसले शिक्षा क्षेत्र नै एउटा ठूलो सङ्कटमा परेको छ। सबभन्दा पहिला त 2 दिन सार्वजनिक बिदा, जसको प्रभाव अहिले धेरै जस्तो शिक्षण संस्थाहरूले भोगिराखेका छन् र अब यसलाई मानियो भने राम्ररी अध्यापन गराउन सकिन्न भनेर धेरै जस्ता विद्यालयहरूले त मान्न पनि छोडिसकेका छन्। यो सरकारको गैर जिम्मेवारीपन र अदूरदर्शिताको कारणले यस्तो निर्णय लिइएको प्रष्ट रूपमा बुझ्न सकिन्छ। त्यस्तै जुन प्रकार अहिले विद्यालयहरूले शुल्क वसुली गरिरहेका छन्, यसमा पनि सरकारको निर्णय कार्यान्वयन हुन नसकेको स्पष्ट देखिन्छ। सरकारले एउटा निर्णय ल्यायो, त्यसको विकल्पमा विद्यालयहरूले अन्य शीर्षकमा विद्यार्थीहरूसँग चर्को शुल्क उठाइराखेको छ, तर सरकार त्यसमा पनि आफ्नो निर्णयलाई राम्ररी कार्यान्वयन गराउन सकेको अवस्था देखिँदैन। त्यस्तै जुन प्रकार अहिले छिटो छिटो फास्ट ट्र्याकमा रिजल्ट ल्याउने भनेर 12 क्लासको नतिजामा व्यापक त्रुटि देखिएको भनेर विद्यार्थीहरू आन्दोलित छन्। जस्तै एसईको नतिजामा व्यापक त्रुटि देखियो भनेर विद्यार्थीहरू असन्तुष्टि पोखिराखेका छन्। यसको प्रणालीमा, यसको जुन प्रक्रिया छ त्यसमा गम्भीर प्रश्न उठेको छ कि के छिटो ल्याउने चक्करमा के कतै विधि र प्रक्रिया बिना पुरा गरेका नै यो रिजल्ट ल्याइएको हो त? किनकि रिजल्टमा व्यापक त्रुटि र असन्तुष्टि देखिएको छ। यसको पनि जवाब शिक्षा मन्त्रालयले दिनुपर्छ र अहिले नेपाल सरकारको सबभन्दा कमजोर कुनै मन्त्रालयतिर मन्त्री देखिएका छन् भने त्यो शिक्षा मन्त्रालय र शिक्षा मन्त्री हो। किनकि शिक्षामा अहिले धेरै अमूलभूत परिवर्तन ल्याउने निर्णयहरू गर्नुपर्ने आवश्यकता थियो, तर शिक्षा मन्त्री त्यसमा सफल हुनुभएको देखिँदैन। त्यस्तै संसदप्रति सरकारको गैर जिम्मेवारीपूर्ण व्यवहार, जुन प्रकार संसदमा मन्त्रीहरू उपस्थित नहुने, प्रधानमन्त्रीले जवाब नदिने, पुराना विधि र मर्यादाहरू मिच्दै जाने, जुन हाम्रो लोकतान्त्रिक व्यवस्था छ, लोकतान्त्रिक अभ्यास छ, त्यसलाई पुरा नगर्ने, त्यसले पनि नेपालमा एउटा गम्भीर सङ्कट ल्याउन सक्छ र आउने दिनमा सरकारहरूको लागि त्यो नजिर स्थापना हुन सक्छ कि प्रधानमन्त्री, मन्त्री र सरकार संसदप्रति जिम्मेवार नभए पनि हुन्छ, संसदलाई जवाब नदिए पनि हुन्छ। किनकि लोकतान्त्रिक व्यवस्थामा सङ्घीय संरचनामा सबभन्दा बलियो भनेको सदन हुन्छ। सरकार संसदप्रति जिम्मेवार हुनुपर्छ। सरकार चल्ने भनेकै संसदबाट हो। तर अहिलेको सरकारले जुन प्रकार संसदीय प्रणालीका मान्यताहरू, स्थापित संस्कारहरूलाई मिच्दै गएको छ, यसले गम्भीर प्रश्न उब्जाएको छ कि के लोकतान्त्रिक व्यवस्था नेपालमा वास्तवमा यो सरकार रहेन्जेलसम्म बलियो होला त? जुन प्रकार प्रदेश संरचना, सङ्घीय संरचनाप्रति रास्वपाभित्र अन्यलता देखिएको छ, कहिले प्रदेश सभा खारिज गर्ने, कहिले प्रदेश खारिज गर्ने, कहिले नगर्ने, कहिले के कहिले के, यसले पनि के रास्वपा सङ्घीयता पक्षधर, रास्वपा लोकतन्त्र पक्षधर हो या होइन, यो सरकारको दिशा के हो, यो सरकारको मार्गदर्शन के हो, सरकारको नीति के हो, त्यसमा पनि कुनै प्रकारको स्पष्टता आउन सकेको छैन। सरकार कुन दिशातर्फ अगाडि बढ्न खोजेको हो, सरकार सङ्घीय संरचनालाई बलियो बनाउन चाहन्छन् कि हटाउन चाहन्छन्, यस विषयमा पनि केही भन्न सकिने अवस्था अहिले देखिँदैन। किनकि सरकार र सरकारको नेतृत्व गरिरहेको पार्टी आफैमा यसमा एकदम कन्फ्युज देखिन्छ। जुन प्रकार मन्त्री, प्रधानमन्त्री र रास्वपाका सांसद नेताहरूको बयान आउँछन् अनियन्त्रित, अमर्यादित, त्यसले पनि समाजमा एउटा ठुलो दुर्घटना निम्ति आउन सक्छन्। कहिले मन्त्रीले ठेकेदारको खुट्टा भाँचिदिनुपर्छन् भन्छन्, कसैले कालर समात्नुपर्छ, कसैले के भन्छन्। अब म कसैको नाम लिइराखेको छैन, तर तपाईँहरूलाई थाहा छ रास्वपाका नेतादेखि मन्त्रीदेखिले कस्ता बयानहरू दिएका छन्। यसले पनि नेपालमा सामाजिक सद्भाव र एउटा राजनीतिक व्यवस्था नै खलबलाउन सक्ने एकदम धेरै खतरा बढेर गएको छ। त्यस्तै जुन प्रकार बिना पूर्व तयारी, बिना पूर्व निर्णय र कुनै एउटा सुनिश्चित योजना बिना सुकुम्बासीहरूलाई छतविछत बनाइयो, उनीहरूले भोगिरहेको पीडाको भरपाई कसले गर्छ त? आज सुकुम्बासीमा ज्येष्ठ नागरिक तथा वृद्ध वृद्धाहरू बिरामी भएर अस्पताल भर्ना हुनुपर्ने अवस्था छ। कति धेरैजनाले ज्यान समेत गुमाइसकेका छन्, आत्महत्या गरिसकेका छन्, बालबालिकाहरू स्कुल जान पाएका छैनन्। उनीहरूलाई केही दिनभित्रै राम्रो व्यवस्था दिने भनेर होल्डिङ सेन्टरमा राख्यो, तर आज होल्डिङ सेन्टरबाट पनि भगाइँदैछ। उनीहरू कहाँ जाने, उनीहरूलाई कसरी व्यवस्थित गर्ने, कसरी दुई छाक राम्रो खाना दिन सक्ने, त्यसमा पनि सरकार पूर्ण रूपमा असफल देखिएको छ। उनलाई न त राम्रो खानाको व्यवस्था छ, न त स्वास्थ्य सेवाको व्यवस्था छ, न त आगामी दिनमा उनीहरूलाई कसरी व्यवस्थापन गर्ने त्यसतर्फ सरकारको प्रष्ट नीति देखिन्छ। जुन प्रकार अहिले गुठीको जग्गामा नेपालभरि आतङ्क मचाइएको छ, कहिले भत्काइदिने, कहिले के गर्ने, कहिले डोजर चलाइदिने, कुन बेला के गर्ने सरकार त्यसमै स्पष्ट देखिँदैन। सम्पूर्ण नेपाली जनतामा त्रासको माहौल छ। नेपालको कुरा गर्ने हो भने धेरै जस्तो ठाउँमा 50% भन्दा धेरै व्यक्तिहरू गुठीका जग्गामा छन्। उनीहरूलाई यदि हटाउने हो भने कसरी व्यवस्थापन गर्ने त? उनीहरूलाई कुन कानुन बमोजिम हटाउने हो त? कुन कानुन बमोजिम उनीहरूलाई व्यवस्थापन गर्न सकिन्छ? उनीहरूलाई हटाउँदाखेरि कस्तो समस्या आउन सक्छन्, त्यसलाई कसरी समाधान गर्ने त्यो देखिँदैन। तर सिधै डोजर आतङ्क अहिले मचाइएको छ नेपालभर, जसले जनता त्रसित छन् र जनता आफै भोट दिएर बनाएको सरकार आफूलाई नै घरबारविहीन बनाउन लागेपछि अब सबै जनताले सोचिराखेका छन् कि के वास्तवमा हामीले राम्रो गर्यौँ त यसलाई भोट दिएर? अहिले नेपाली जनता आफ्नै मत दिएकोमा पश्चाताप गर्नुपर्ने अवस्था आइसकेको छ। जुन प्रकार अहिले निजी क्षेत्रमा एउटा त्रासको माहौल देखिएको छ, जुन प्रकार व्यापारी र बिजनेसम्यानहरूलाई धरपकडदेखि लिएर विभिन्न नाममा पक्राउ गर्ने अभियान चलाइएको छ, त्यसले निजी क्षेत्र अस्तव्यस्त भएको छ। नेपालका कैयौँ ठुला व्यापारी र ठुला व्यापारमा काम गर्ने व्यक्तिहरू नेपाल छोडेर विदेश जाने क्रम बढिरहेको छ र नेपालमा अहिले आर्थिक क्षेत्रको कुरा गर्ने हो भने निजी क्षेत्रको लगानी घट्दै गएको छ र निजी क्षेत्रमा देखिएको यो अविश्वासले नेपालको समग्र अर्थतन्त्र नै धरापमा पर्न सक्ने खतरा त्यतिकै बढेर गएको छ। किनकि जुन प्रकार सरकारले एउटा निजी क्षेत्रलाई त्रासमा ल्याएको छ, त्रासपूर्ण माहौल सिर्जना गरेको छ र तिनीहरूले अब नेपाल सुरक्षित छ, नेपालमा लगानी गर्न सकिन्छ, हामी नेपालमा सुरक्षित छौँ भन्ने एउटा सन्देश सरकारले प्रवाह गर्न साटो उल्टै उनीहरूलाई धरपकड गरेर तिमीहरूकै कारण देश बर्बाद भयो भनेर जुन एउटा मेसेज दिने प्रयास गरेको छ, सन्देश दिइराखेको छ, त्यसले झन् निजी क्षेत्रको लगानी नेपालमा कम हुँदै गयो भने एक त उत्तिकै बेरोजगारी र त्यसमा पनि झन् बेरोजगारी थपेर नेपालमा ठुलो आर्थिक सङ्कट र भुखमरी आउन सक्ने सम्भावना पनि बढेको छ। यथार्थ अहिलेसम्म नेपाल सरकारको 100 दिनको कुरा गर्ने हो भने कुनै क्षेत्रमा उल्लेख्य काम गरेको देखिँदैन। रास्वपा समर्थित नेताहरूले नै आफ्नो पार्टीप्रति असन्तुष्टि पोख्न थालेका छन्। 100 दिनको कामको तुलना गर्ने हो भने कुनै क्षेत्रमा राम्रो काम, सकारात्मक काम भएको देखिँदैन। नेपालभरि नै डर, त्रास, अशान्ति भएको माहौल मात्र सिर्जना गर्न यो सरकार सफल भएको छ। तपाईँलाई थाहा होला, जुन प्रकार अब नेपाली जनतालाई डर सक्यो, सरकार 5 वर्ष चल्ला त, जुन प्रकार रास्वपाभित्रै आन्तरिक द्वन्द्व देखिएको छ, जुन प्रकार रवि र बालेनको दुईटा गुट स्पष्ट रूपमा देख्न थालिएको छ, जुन प्रकार मन्त्रीहरूको काम गर्ने, कार्य सम्पादन गर्ने शैली छ, त्यसले पनि धेरै मनमा प्रश्न उठेको छ कि यो सरकार 5 वर्ष चल्छ त। र सबभन्दा ठुलो खतरा कि यदि यो सरकार पनि 5 वर्ष चल्न सकेन भने नेपाली जनताले कसलाई विश्वास गर्ने हो त? किनकि पुरानालाई देखिसके, उनीहरूले गर्न सकेन भनेर नयाँलाई विश्वास दिएको, नयाँलाई मत दिएको र यदि नयाँ पनि सफल हुन सकेन, नयाँ पनि त्यही सत्ता सङ्घर्षमा लागेर पार्टी बर्बाद गरेर सरकार असफल भयो भने के गर्ने त? नेपाली जनताले कसलाई विश्वास गर्ने त? यदि यो सरकार पनि असफल भयो भने नेपालमा अर्को ठुलो राजनीतिक विद्रोह र नेपालमा अशान्ति हुन सक्ने अनुमान गर्न सकिन्छ। किनकि यो सरकारको असफलता मात्र सरकारको असफलता होइन, बल्कि नेपाली जनताको सपनाको असफलता हुनेछ। किनकि यदि यिनीहरूले नेपाली जनतालाई गरेको बाचा, समृद्धि, विकास गर्न सकेन, रोजगारीको सिर्जना गर्न सकेन भने नेपाली जनताले कसैलाई पत्याउन सक्दैन। किनकि नेपाली जनतासँग पत्याउने अन्य कुनै पात्रै हुँदैन। त्यही भएर यिनीहरूको जिम्मेवारी त्यसले पनि बढेर गएको छ कि यिनीहरूले मात्र आफ्नो इमेजको लागि होइन, बल्कि नेपालको भविष्यको लागि पनि जसरी भए पनि सकारात्मक काम गरेरै जानुपर्छ। जुन प्रकार अहिले पार्टीको प्रचार प्रसारको लागि चारैतिर एउटा निलो क्रान्तिको अभ्यास सुरु भएको छ, यो पनि डरलाग्दो छ। अहिले नेपालमा बनेको नयाँ संसद भवनमा जुन प्रकार पर्खालहरू निलो कलरमा पेन्ट गरेर पुरै निलोमै संसदलाई बनाइएको छ, त्यस पश्चात निलो बस अर्थात् ब्लू बस चलाउने नाममा साझा यातायातको जुन इतिहास छ त्यसलाई मेटेर साझा यातायातलाई ब्लूमा रङ गरेर त्यसलाई चलाउने तयारी एकदम निन्दनीय छ। किनकि साझा यातायातको इतिहास नेपालको सार्वजनिक यातायातसँग जोडिएको छ। नेपालमा सार्वजनिक यातायातको उदयको कुरा हुँदा साझा यातायातको आफ्नै गौरवशाली इतिहास छ, त्यसलाई मेटिने प्रयास भइरहेको छ। यदि ब्लू बस चलाउनु नै छ भने त्यसको छुट्टै व्यवस्था गर्नुपर्छ। एउटा ब्लू बस काठमाडौँमा मात्रै चलाए त्यसको 3 करोड भार प्रत्येक वर्ष सरकारलाई पर्ने अनुमान गरिएको छ। त्यसको व्यवस्थापन सरकारले कहाँबाट गर्छ त्यसको मूल्याङ्कन गर्नुपर्छ। के वास्तवमा काठमाडौँमा ब्लू बस जस्तोको कन्सेप्ट आवश्यक छ कि त्यस कन्सेप्टलाई यदि दूर दराज गाउँ दुर्गम क्षेत्रमा गरिब व्यक्ति भएका ठाउँमा चलाइयो भने त्यसको प्रत्यक्ष लाभ गरिब जनताले लिन सक्छन्, त्यसको बढी प्रभावकारिता हुन सक्छ। त्यसतर्फ पनि सरकारले सोच्नुपर्छ। काठमाडौँमा स्टन्टबाजी गर्न साझा यातायातको इतिहास मेटाएर त्यसलाई ब्लू कलरले रङ्गेर ब्लू बस चलाउँदैमा रास्वपाको जय जयकार हुँदैन। यो तुच्छ राजनीतिको एउटा अभ्यास मात्रै हो, जसलाई पहिलाका पार्टीहरूले पनि गर्दै आएका थिए र नयाँ पार्टीले पनि गर्दैछन्। यदि कलरले नै राजनीति गर्ने हो भने धरहरालाई सेतोबाट निलो बनाइदिए हुन्छ र नागढुङ्गा सुरुङ मार्गलाई पनि निलो कलरले पेन्ट गरिदिए रास्वपाको जय जयकार हुन्छ, रास्वपाले नै गरेको सबैले मान्छ। के त्यसले देश विकास हुन्छ त? आफै मूल्याङ्कन गर्नुहोला। यथार्थ यो भिडियोको सन्देश कि रास्वपाको सरकारले 100 दिनभित्र केही गर्नै सकेको छैन भन्ने होइन, तर जुन मूलभूत आधारभूत कुरा, जनतासँग प्रत्यक्ष जोडिएका कुरा, शिक्षा, स्वास्थ्य, रोजगारी, विदेश, घाँस, बाँस, कपास यस्ता कुराहरूमा सरकारको कुनै ठोस कदम देखिँदैन र यस क्षेत्रमा सरकार 100 दिनभित्र असफल भएकै निष्कर्ष निकाल्न सकिन्छ। किनकि मैले तपाईँहरूलाई हरेक पोइन्ट गनाएँ, हरेक मुद्दाहरू बताएँ कि सरकार के गर्नुपर्ने थियो तर त्यसमा के हुँदैछ। सरकारको ध्यान स्टन्टबाजी, मिडियाबाजी र आफ्नो प्रचार प्रसारतर्फ मात्र देखिन्छ। तपाईँहरू मेरो विचारबाट कतिको सन्तुष्ट हुनुहुन्छ, कति मन पर्यो कमेन्टमा अवश्य पनि लेख्नुहोला। तपाईँको विश्लेषण के छ, तपाईँ कसरी यो सरकारको 100 दिनलाई हेर्नुहुन्छ अवश्य पनि कमेन्टमा लेख्नुहोला। हामी फेरि पनि आगामी दिनमा नयाँ जानकारीका साथ आउने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्त नमस्कार।